उहाँहरूले लगाएको ड्रेस असाध्यै राम्रो छ। आज हामी यिनै सेरोफेरोमा रहेर उहाँहरूसँग थोरै कुराकानी गर्छौँ र यहाँहरूलाई अनुरोध गर्छु जति सक्दो यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला। नमस्कार, यहाँ आरामै हुनुहुन्छ?
नमस्कार हजुर, मेरो नाम छकुलाल नेपाली, कर्णाली प्रदेश अनि मुगु हो, मुगु। हामीले यो खास नै तपाईँको यो पञ्चबाजाहरू यो नौमती अनि पञ्चबाजा हो हाम्रो बाजाको। अनि हाम्रो देउडा पनि थियो हाम्रो, अनि सबै अनि बालो चम्फाहरू पनि हामीले पुरानो तपाईँको मुगुको हाम्रो वेशभूषाहरू ल्याएर पुरानो बुवा बाजेदेखिको हाम्रो तपाईँको हाम्रो महिलाको पनि यो सबै नै यहाँनिर देखिरहेको छ। यो हामीले ल्याएको थियौँ, तर हाम्रो अब उहाँ जानु भइसक्यो घरतिर, हामी अब बाजावाला यहीँ छौँ।
हजुर हजुर। अनि यो तपाईँले लगाउनु भएको छ नि ड्रेस कपडा, यसलाई चाहिँ के भन्छ?
हजुर हजुर।
यसको केही नाम अथवा केही पहिचान, त्यो पनि जानकारी गराइदिनुहोस् त।
यो के छ भन्दा यो हाम्रो चाहिँ एउटा यो सांस्कृतिक बाजामा लाउँदाखेरि यो हाम्रो भनेको एउटा सुटिङ गर्ने बेला लाउने एउटा हाम्रो यो भनेको यो आउट ड्रेस भनेको हाम्रो अरू ड्रेस हो, यो भनेको त हाम्रो एउटा हजुर बाजा बजाउने बेला लाउने।
भनेपछि यो चाहिँ विशेष गरेर बाजा बजाउँदाखेरि लगाउने ड्रेस हो।
हजुर हजुर लाउने लाउँछ।
कर्णालीबाट काठमाडौँ आउनु भएको चाहिँ कति दिन कति महिना भयो? तपाईँहरू कति समय बस्नुहुन्छ?
हामी काठमाडौँ आएको त एक महिना जति भइहाल्यो, हेर्नुहोस् एक महिना भइगयो। अब त्यही पनि हाम्रो अब महिलाहरू अनि ऊ गइहाल्नु भयो। हामी अब अलि हाम्रो अझै कार्यक्रम हामी सबै गरिकन हामी 15-16 जना आएका छौँ।
कतिजना आउनु भएको थियो? तपाईँले महिला अघि पनि भन्नुभएको थियो, अहिले महिला भनिराख्नु भएको छ।
16 जना हो हाम्रो टिम, 16 जनाको हाम्रो हाम्रो 16 जनाको महिला फर्किहाल्नु भयो।
16जना महिला पुरुष गरेर महिलाहरू फर्किनु भयो, तपाईँहरू चाहिँ हुनुहुन्छ। अब कतिजना हुनुहुन्छ त पुरुषहरू?
अब हामी यहाँ पञ्चबाजाहरू मात्रै छौँ, हामी 5वटा मात्रै छौँ। अनि एकजना हाम्रो त्यो उहाँ पनि हुनुहुन्छ। ल उहाँले
तपाईँहरूलाई यो कार्यक्रममा आउनुहोस् भनेर बोलाउनुहुन्छ अथवा तपाईँहरू आफै चाहिँ खोज्दै जाने, के हुन्छ यस्तो चाहिँ?
नै उहाँले हामीलाई जानकारी गरेर माग भएको ठाउँमा जान्छौँ, हामी त्यसै पनि जाँदैनौँ, माग भएको ठाउँमा जान्छौँ।
अनि कतिलाई थाहा नहुन सक्छ नि त, तपाईँहरू काठमाडौँ आउनु भएको छ, अब कर्णालीको मान्छेलाई अब काठमाडौँकोले नचिन्न सक्छ, फेरि सम्पर्क कसरी हुन्छ?
यो प्रचार हजुर हजुर, यो हामी प्रचार पनि अभियान कार्यक्रम पनि गरिरहेछ। यो हाम्रो यो छ त यो हाम्रो प्रचार अभियानको लागि यो ठाउँ ठाउँमा गएर हामीले अनि बोलाएको ठाउँको नाम लिएर यति गते चाहिँ तपाईँको अनि हाम्रो कार्यक्रम छ।
तपाईँहरूलाई बोलाएर तपाईँहरू जानुभयो भने तपाईँहरूले पैसा लिनुहुन्छ होइन?
हजुर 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 हजुर।
त्यो चाहिँ कार्यक्रम हेरेर लिनुहुन्छ अथवा तपाईँहरूको फिक्स हुन्छ यति हुन्छ?
अब नै हामीले अब कार्यक्रम गरेर अनि उहाँले आफ्नो अब यो संस्कृति मुगुको टिमलाई धेरै टाढाबाट आउनुभएको टिमलाई भनेर उहाँले अब आफ्नो कति दिने लक्ष्य छ उही लक्ष्यले उहाँले दिन्छन्। अनि हजुर
अनि तपाईँहरूलाई के जस्तो यहाँ खाना बस्नको व्यवस्था कुनै सङ्घ संस्थाले गरिदिएको छ अथवा आफै चाहिँ व्यवस्था गरेर बस्नु भएको छ, के छ?
नै हामीले आफै गरेको, हामी घरबाट आउँदाखेरि पनि हामीले 25-25 हजार रुपियाँ उठाएर अनि हामी आफ्नै गाडी भाडा आफ्नै खान खर्च गरेर अहिलेसम्म हामी त्यहाँ नयाँ बस पार्कको यता होटलमा बसिरहेछौँ हामी।
तपाईँहरूको समूहको नाम के हो?
हाम्रो समूहको नाम रारा छायाना नगरपालिका वडा नम्बर भन्ने हाम्रो बाजाको शीर्षक छ।
त्यही चाहिँ शीर्षक अन्तर्गत तपाईँहरूलाई बोलायो भने जानुहुन्छ।
त्यही शीर्षकमा जान्छौँ। हजुर, हामी सम्पर्क नम्बर त छ, अब मलाई त होइन, ऊ बाबुलाई थाहा होला होइन।
सम्पर्क नम्बर पनि छ तपाईँहरूको? ल भाइले जानकारी गराइदिनु त।
हजुर।
नमस्ते, मेरो नाम बिर्खराज परियार, 9764709455।
ओके, यो नम्बरमा फोन गरेर तपाईँहरूलाई बोलाउन सकियो होइन?
हजुर।